एमालेमा प्रश्न, उमेर हद किन राखियो, किन हटाइयो भन्दै यस्तो बताए। राप्रामा विवाद कठोर बन्दै लिङ्देन प्रतिवादमा धवल शमशेर राणा। सांसदहरूको जोड प्रेस काउन्सिललाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनुपर्छ भन्दै यस्तो बताए। दर्शकबिन, नारायणी नदीमा पौडी खेल्न गएका किशोरको डुबेर मृत्यु। निजी क्षेत्र बीचको सहकार्य नेपाल र भारत साझा समृद्धिको कोसे ढुङ्गा रहेको खुलासा। बडुवामा पाँचौं पटक छुटाइयो डीएसपी थापालाई, अन्याय छोप्न वीरताको जिम्मेवारी। ओलीकै पक्षमा खुले गण्डकीका केन्द्रीय सदस्यहरू। गठबन्धन सरकारले संविधान संशोधन प्रक्रिया अगाडि बढाएन। मधेसको खडेरी सङ्कट रहेको छ, धान रोपाइँमा गम्भीर। दर्शकबिन, असार समाधानका लागि चार मन्त्रालयको संयुक्त बैठक बस्यो। दर्शकबिन, बङ्गलादेशको ढाकामा लडाकु विमान दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 20 पुग्यो। वैदेशिक रोजगारीको दर्शकबिन, वैदेशिक रोजगारीमा ठगेको आरोपमा 2 जना पक्राउ। जसपाका पूर्व प्रदेश सांसद र संविधान सभा सदस्य जनमतमा प्रवेश। केआईआईटीको लापरवाहीले नेपाल छात्राको आत्महत्या समितिको प्रतिवेदन। दर्शकबिन, मोराङमा एक वर्षमा 58 जनाले त्यागे नेपाली नागरिकता। किन त्यागे त यसमा सम्पूर्ण जानकारी। पीडितकै डेरामा आसारे लिएर पटक पटक बलात्कार भन्दै यस्तो बताए। मन्त्रालयले किन सच्यायो स्वास्थ्य बिमा प्रथम सेवा बिन्दुको निर्णय, यसमा सम्पूर्ण जानकारी। मधेसको खडेरी सङ्कट, धान रोपाइँमा गम्भीर। एमालेको बैठकमा आज पहिलो दिन 49 जना केन्द्रीय सदस्यहरू बोले। के के भने त यसमा सम्पूर्ण जानकारी। अखिलमा पराजित पौडेलले ओलीलाई सोधे, लोकतान्त्रिक प्रतिस्पर्धा गर्नु अपराध रहेको छ भन्दै यस्तो बताए। ओलीको भारत भ्रमण विवाद टुङ्गाउने प्रयास कि सम्बन्ध सुधार मात्र, यसमा सम्पूर्ण जानकारी। राजेश पाइल्स र पूर्व पत्नी साङबुङ बीच झडप नगर्ने सहमति। दर्शकबिन, साफ यो 2 च्याम्पियनसिप निर्णायक खेलमा बङ्गलादेश विरुद्ध नेपाल 1ले पछाडि। नेपाल प्रहरीका 11 एसपीको एएसपीमा बढुवा सिफारिस। भारतले नेपालमा 5वटा उच्च प्रभाव सामुदायिक विकास परियोजनाहरूलाई सञ्चालन गर्ने। पार्टीको सिद्धान्तबारे जनतालाई राम्ररी बुझाउन सके बहुमत ल्याउन सकिन्छ, शेरबहादुर देउवाको घोषणा। उपनिर्वाचनको उम्मेदवारी छनौट गर्न रासपाले माग्यो दरखास्त। विमानस्थलबाट 14 किलो गाँजासहित भारतीय नागरिक पक्राउ। दलको निर्णय मानेर कुलिङ पिरियड हटाउने प्रयास राखेका छौँ भन्दै यस्तो बताए। काङ्ग्रेस एउटा मात्रै ठुलो पार्टी रहेको छ, हामी बहुमत प्राप्त बन्न सक्छौँ, शेरबहादुर देउवाको घोषणा। एमाले पार्टी सदस्य 5.5-6 लाख पुग्यो, महासचिव पोखरेलको घोषणा। शिक्षा र स्वास्थ्य क्षेत्रमा भारतको 49 करोड सहयोगमा 5 परियोजना सञ्चालन हुने। राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने बारे अध्यक्षले स्पष्ट कुरा राख्नु भएको छ। दर्शक बिन के हो वास्तविक यी यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, नेकपा एमालेका केन्द्रीय कमिटी सदस्यहरूले राष्ट्रिय महाधिवेशनमा राखिएको 70 वर्षीय उमेर हदको व्यवस्था हटाउँदा पार्टी नेतृत्वले दिएको तर्कमाथि प्रश्न उठाएका छन्। सोमबार सुरु केन्द्रीय कमिटी बैठकमा एमाले नेताहरूले विगतमा नेतृत्वको वैगमनको विधि निर्माण भए पनि अहिले व्यक्तिलाई हेरेर विधि बदलिएकोमा आपत्ति जनाएका छन्। नेताहरू रचना खड्का, देवकोटा अर सिंह लगायतले यस्तो विषय उठाएका छन्। उनीहरूले उमेर हद वरिष्ठ उपाध्यक्ष पद राख्दा र हटाउँदा लिएका आधार नै व्यक्ति केन्द्रित भएको भन्दै अब त्यस्तो हुन नहुने बताएका छन्। उनीहरूले पहिले किन उमेर हद राखियो, अहिले किन हटाइयो, दुवै प्रश्नको जवाब नेतृत्वले दिनुपर्ने माग राखेका छन्। एउटा समयमा यी विषय क्रान्तिकारी हुने, अर्को समयमा अनावश्यक र प्रतिगामी हुने त होइन नि, खड्काले बताएकी छिन्। हामी कुनै पनि व्यक्तिहरूलाई केन्द्रित गरेर विधि बनाउने वा हटाउने नगरौँ, यस्तो प्रवृत्तिले पार्टी निर्माणमा बाधा पुग्छ। केन्द्रीय सदस्यहरू सिंह र देवकोटाले पनि उमेर हदको बारेमा स्पष्ट व्याख्या व्यवस्था गरेर जाँदा नै पार्टीमा जीवनता आउने उनले बताएका छन्। विद्वान महाधिवेशनमा जानु अघि बसेको केन्द्रीय कमिटिका नीति र विधिमा कम व्यक्ति विशेषलाई नि विकल्प देखाउने कोसिसका रूपमा छलफल भइरहेको भन्दै नेताहरूले आपत्ति जनाएका छन्। विद्वान महाधिवेशनमा नेतृत्वको छलफल हुँदैन भन्दै बहसमा प्रतिबन्ध लगाइयो। अहिले चाहिँ व्यक्ति विशेषलाई नि विकल्प देखाउने गरी बहस केन्द्रित कमिटी बैठकभित्रै आयोजना गरिनु अनुचित रहेको छ, सिंह र देवकोटाले बताएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राभित्रको विवाद सुलिँदै गएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी हित विपरीत कार्य गरेको भन्दै नेताहरूलाई पदमुक्त गर्न थालेपछि डाक्टर धमलेश्वर राणा पक्ष प्रतिवादमा उत्रिएको छ। अध्यक्ष लिङ्गदेनले विचार नमिल्नेहरू पार्टी छोडेर गए फरक नपर्ने अभिव्यक्ति दिइरहेका छन् भने संस्थापन पक्षले पेल्दै गए विशेष महाधिवेशनको माग गर्ने चेतावनी इतर पक्षले दिँदै आइरहेका छन्। पछिल्लो समय अनुशासन समितिका संयोजक रहेका नवराज सुवेदीलाई अध्यक्ष लिङ्गदेनले पदमुक्त गर्दै उक्त स्थानमा रोशन कार्कीलाई जिम्मेवारी दिएपछि विवाद थप बढेको छ। पार्टी परित्याग गरेको सार्वजनिक घोषणा गरेका सुवेदी र प्रवक्ता सुगन लावतीलाई अध्यक्ष लिङ्गदेनले 25 असारमा हटाएका थिए। लिङ्गदेनले विद्वान विपरीत कार्य गरेको भन्दै पूर्व पदमा फर्कन पाउनुपर्ने मागसहित असन्तुष्टि पक्ष निर्वाचन आयोगमा निवेदन दिन पुगेको बताएका छन्। सुवेदीको विषयमा पार्टीभित्र उठेको विवादले नयाँ मोड लिएको छ। त्यसअघि पनि प्रदेश सभामा सभामुख बनाउने विषयदेखि लिएर महामन्त्री डाक्टर धमलेश्वर राणालाई सङ्गठन विभाग प्रमुख बनाउने विषयले विवाद भएकै थियो। राप्रा नेताहरूका अनुसार यसपटक विवादको समाधान निकाल्न कठिन हुने देखिएको छ। संस्थापन इतर नेताहरू अध्यक्ष लिङ्गदेनका निर्णय विरुद्ध एक हुन लागेका छन् भने संस्थापन पक्ष कसैले दबाब बढाउँदैमा निर्णय उल्टिन नसक्ने अडानमा यथार्थ रहेका छन्। अध्यक्ष लिङ्गदेनले अर्को पक्ष विरोधमा उत्रिए पनि निर्णय गर्दै नेताहरूलाई पदमुक्त गरिरहेका छन्। सुवेदीको स्थानमा अर्को व्यक्तिलाई जिम्मेवारी दिएको प्रति असन्तुष्टि व्यक्त गर्दै अध्यक्षको विरोध गर्ने मध्येका एकलाई लिङ्गदेनले पदमुक्त गरिदिएका हुन्। वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री डाक्टर राणा र कुन्त साईले एक साउनमा विज्ञप्ति निकालेर अध्यक्षको स्वेच्छाचारी बढेको उल्लेख गर्दै आएका छन्। पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको निवासमा भएको छलफलमा सुवेदीलाई पार्टीमा पूर्व काम गर्न अध्यक्ष लिङ्गदेनले आग्रह गरेको दावी संस्थापन इतरले जनाउँदै आएका छन्। उक्त बैठकमा सहभागी नै भएका व्यक्तिले विज्ञप्ति निकालेर निर्णय परिवर्तन हुन नसक्ने प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। नवराज सुवेदीले सार्वजनिक स्थलमा पत्रकार सम्मेलन गरी पार्टी परित्यागको घोषणा गर्नुभएको छ। पार्टी सदस्य नै नरहने घोषणा गर्नुभएको हो। विद्वानसम्म हटाउने अधिकार अध्यक्षलाई हुन्छ, श्रेष्ठले बताएका छन्। विद्वान अनुसार पदमुक्त गर्ने अधिकार अध्यक्षलाई हुन्छ। विद्वानसम्म हटाउनु भएको हो। सुवेदीलाई हटाएको प्रति विरोध जनाउँदै विज्ञप्ति निकाल्ने मध्येका उपाध्यक्ष गिरीलाई नै अध्यक्ष लिङ्गदेनले पदमुक्त गरिदिएका हुन्। गिरीलाई अध्यक्ष लिङ्गदेनले मनोनित गरेर उपाध्यक्ष बनाएका थिए। गिरीलाई पदबाट हटाएपछि दुई पक्षको सम्बन्ध थप बिग्रिएको छ। गिरीलाई पदमुक्त गरेको विरोधमा वरिष्ठ उपाध्यक्ष पाण्डे, महामन्त्री राणा र साईले अध्यक्ष लिङ्गदेनको स्वेच्छाचारिता अस्वीकार्य हुने बताएका छन्। उपाध्यक्ष गिरीलाई पदमुक्त गर्ने र पार्टीको प्रजातान्त्रिक छविमा आँच ल्याउने स्वेच्छाचारिता अस्वीकार छ, तीन नेताले आइतबार सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। गिरीको पक्षको कडालीबाट पदाधिकारी र केन्द्रीय सदस्य रहेका 16 जनाले विज्ञप्ति निकालेर पूर्वपति जिम्मेवारीमा कायम राख्न माग गरेका छन्। पदमुक्त भएका उपाध्यक्ष गिरी पार्टीभित्रको गतिविधिको वैधानिक समाधानका लागि अपिल गरेको बताएका छन्। उनी भन्छन्, मेरो राजनीतिक जीवनमाथि नै खेलवाड गरिएको छ। पार्टीमा मैले गरेको लगानी, योगदान, त्याग मूल्याङ्कन नगरी विद्वान विपरीतको निर्णयबाट दुखी बनाएको छ। संस्थापन इतरले आफू विरुद्ध श्रृङ्खलाबद्ध अभिव्यक्ति दिन थालेपछि अध्यक्ष लिङ्गदेनले थप कठोर हुने सङ्केत गरेका छन्। निष्ठानको रक्षाको लागि अब कठोर बन्ने समय आएको बताएको लिङ्गदेनले गत शनिबार गिरे जिल्ला झापा पुगेर विचार नमिल्नेहरू पार्टी छोडेर गए हुने आशयको अभिव्यक्ति दिँदै आएका छन्। गत शनिबार मेचीनगरमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले विचार नमिल्नेहरू पार्टीबाट निस्कन सक्ने र अर्को दल खोल्न सक्ने विकल्प पनि रहेको चेतावनी दिँदै आइरहेका छन्। विचार मिल्नेहरूले पार्टी चलाउँछन्, विचार सिद्धान्त उही हो, तर राजेन्द्र लिङ्गदेन मन परेन भने के गर्ने भन्दा महाधिवेशनमा हराउने अध्यक्ष लिङ्गदेनले भने अरू बेला अल्झाउने होइन, विचारै मिल्दैन भने बाटो तताउने मान्छेसँग चित्त बुझेको हो भने महाधिवेशन अघि कचकच गर्नु हुँदैन। अर्को पक्षले अध्यक्ष लिङ्गदेनको चेतावनीबाट टमसम हुने छाटकाट देखाएको बताएका छन्। महामन्त्री राणाले अध्यक्षले विद्वान अनुसार काम कारबाही नगरेकाले सच्याउनु पर्ने बताएका छन्। अध्यक्षले गरेको निर्णयहरू विधिसङ्गत भएको भन्दै बताएका छन्। उनले निर्णय सच्याउनु पर्छ, अर्को पक्षले दबाब दिएकै भरमा निर्णयहरू उल्टिन नसक्ने अडानमा संस्थापन पक्ष रहेको जानकारी समेत दिँदै आइरहेका छन्। प्रवक्ता शिरीष भन्छन्, विद्वानसम्म गरिएको निर्णयलाई पार्टीका जिम्मेवारी नेताहरूले तमासा देखाउनु दुर्भाग्य रहेको बताएका छन्। निर्वाचन आयोग गुहारेर पद बहाली हुने सम्भावना छैन, निर्णयमा पुनर्विचार हुँदैन, पार्टी नेतृत्व समेत सम्हालिसकेका छन्। डाक्टर लोहनीलाई अध्यक्षको अधिकारीबारे ज्ञान भएको प्रवक्ता शिरीषले बताउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सांसदहरूले मिडिया काउन्सिललाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउनु पर्ने जोड दिँदै आइरहेका छन्। प्रतिनिधि सभा सदस्य शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा मिडिया काउन्सिल विधेयकमाथि सम्बोधनकर्तासँगको छलफलमा उनीहरूले काउन्सिललाई सरकारको एकाधिकार र हस्तक्षेपबाट मुक्त बनाउन सुझाव दिँदै प्रस्तुत गरेका छन्। विधेयक सञ्चार माध्यम र सञ्चारकर्मीलाई नियन्त्रण नभई नियमन गर्ने गरी आउनुपर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्। बैठकमा सम्बोधनकर्ता सांसद मनिष शाहले काउन्सिलहरूको अध्यक्ष र सदस्य नियुक्तिमा राजनीतिक हस्तक्षेप रोक्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका झाले विज्ञप्ति सहितको समितिले सिफारिस गरे बमोजिम नियुक्त गर्न उपयुक्त हुने सुझाव दिँदै आइरहेका छन्। नियुक्तिको लागि मन्त्रालय समक्ष सिफारिस गर्न सङ्घीय संसदको सभामुखको संयोजकमा सम्बन्धित क्षेत्रको विज्ञ एकजना र नेपाल पत्रकार महासङ्घका अध्यक्ष सदस्य रहेको 3 सदस्यीय सिफारिस समिति बनाउने व्यवस्थाका लागि उनले प्रस्ताव राखेका छन्। सम्बोधनकर्ता सांसद एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका बिजुला रायमाझीले विधेयकको नाम नेपाल सञ्चार परिषद राख्न सुझाव दिँदै आइरहेका छन्। उनले पत्रकारलाई झन्झट बिनाको वातावरण बनाइदिन स्वयं नियम बन्ने धारणा राख्दै आइरहेका छन्। सम्बोधनकर्ता सांसद एवं एमालेका ठाकुर प्रसाद गैरीले नियन्त्रण नभई नियमन गर्ने गरी विधेयक आएको प्रतिक्रिया दिँदै आइरहेका छन्। उनले विधेयकमा गलत समाचार सङ्कल्प र दर्शकबिन गरेको ठहरमा हुने दण्डित र सजायलाई सरलीकरण गर्न सुझाव दिँदै आइरहेका छन्। पत्रकार हुने परिस्थिति नबनोस्, काउन्सिलको काम प्रभावकारी, जवाबदेही र समयमा सत्य तथ्य निरूपण भएर पीडितलाई न्यायको अनुभूति गराउनका लागि थप व्यवस्था गरेर जानुपर्छ, सांसद गैरीले बताएका छन्। सम्बोधनकर्ता सांसद एवं नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुमारले काउन्सिलको पदाधिकारी नियुक्तिका लागि मन्त्रालयको सचिवको स्थानमा स्वतन्त्र व्यक्ति हुनुपर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्। सरकारको महात्मा राखेर त्यो क्षेत्र कसरी निष्पक्ष हुन्छ, कसरी हस्तक्षेप पर्छ, त्यसैले विश्वासको आधार बनाएर जानुपर्छ उनले बताएका छन्। सम्बोधनकर्ता सांसद एवं एकीकृत समाजवादीका राजेन्द्र प्रसाद पाण्डेले विधेयकले परिस्थिति र समय नियमनको सुनिश्चित गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। समय अनलाइन लगायत विद्युतीय माध्यम छापा पत्रकारिता समेतलाई मर्यादित, जिम्मेवारी एवं विश्वसनीय बनाउन स्वच्छ स्वतन्त्र रूपमा पत्रकारिताको विकास, संरक्षण र नियमन ध्यान दिनुपर्छ उनले बताएका छन्। बैठकमा सम्बोधनकर्ता सांसदहरू डाक्टर अमरेश कुमार सिंह, दुर्गा राई र नारायणी शर्माले आफ्नो आफ्नो सम्बोधन एवं सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले आम सञ्चार माध्यम र सञ्चारकर्मीलाई विश्वासयोग्य वातावरण बनाउन र नियमनका लागि ध्यान केन्द्रित गर्न सुझाव दिँदै आइरहेका छन्। काउन्सिलको बैठकको लागि अध्यक्ष बाहेक सदस्यहरूले आकस्मिक बैठक अनुरोध गर्न सक्ने र नियमित बैठक बस्नै पर्नेतर्फ सांसदले ध्यानाकर्षण गराउँदै आइरहेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल र भारतका निजी क्षेत्रबीचको सहकार्य नै दुई मुलुकको साझा समृद्धिको कोसे ढुङ्गा रहेको अडानी ग्रुप अन्तर्गतको थिङ्क ट्याङ्क चिन्तन रिसर्च फाउन्डेसनमा अध्यक्ष शिशिर प्रियदर्शीले बताएका छन्। आइतबार काठमाडौँमा आयोजित आइडरले लेक्चरको तेर्सो संस्करण सम्बोधन गर्दै सीआईआरको अध्यक्ष अडानी ग्रुपका विश्व सम्बन्ध प्रमुख तथा विश्व व्यापार सङ्गठनका पूर्व निर्देशक समेत रहेका प्रियदर्शीले नेपालले भारतीय वृद्धिको फाइदा लिन 5 प्रमुख सिफारिस प्रस्तुत गरेको बताएका छन्। नेपाल भारत आर्थिक मञ्च स्थापना गरेर नियमित संवाद, व्यापार संस्था र नीतिगत समन्वय प्रबन्ध गर्न उनले आग्रह गरेका छन्। त्यस्तै द्विपक्षीय सहकार्यका लागि सहज अवसरबाट लाभ लिन व्यापार प्रक्रिया सरल बनाउने, अव्यवस्थित पूर्वाधार उपयोग गर्ने जस्ता कार्य शीघ्र कार्यान्वयन गर्न पनि सुझाव दिँदै आइरहेका छन्। नेपालले सीमावर्ती क्षेत्रमा विशेष आर्थिक क्षेत्र विकास गर्नुपर्छ, जसले लगानी आकर्षित गर्छ र निर्यातमुखी उद्योगलाई प्रोत्साहन दिन्छ उनले बताउँदै आइरहेका छन्। त्यस्तै स्टार्ट अप एन ब्रिज निर्माण गरेर दुवै देशका उद्यमी र प्रविधि नवप्रवर्तन बीच सहकार्य, ज्ञान आदान प्रदान र नयाँ बजार पहुँच सुनिश्चित गर्नुपर्ने पनि उनले जोड दिँदै आइरहेका छन्। सीमावर्ती पूर्वाधारमा लगानी गरी जडान क्षमता सुधार गर्न र हालको प्रवाह अवरोध हटाउनु पर्ने आवश्यक रहेको उनले बताएका छन्। भारतको ट्रिलियन डलर अर्थतन्त्र नेपालका लागि अवसर शीर्षकमा आयोजित उक्त कार्यक्रममा मार्फत प्रियदर्शीले भारतको आर्थिक सफलताको कथा पनि प्रष्ट पारेका छन्। भारत र नेपाल बीचको साझा गर्ने प्रस्ताव अवसर रहेका छन्, तर ती अवसर आफैमा परिणाम रूपान्तरण हुँदैन उनले भने। ऊर्जा सहयोग लगायतका विभिन्न क्षेत्रमा निजी क्षेत्र बीचको संलग्नता साझा समृद्धिको प्रमुख आधार रहेको छ। अगाडि बढ्न दुवै देशको सरकारबीच पनि अझै गहिरो नीतिगत सामान्य आवश्यक रहेको बताएका छन्। कार्यक्रममा आइडा र सीआईएफ बीचको सम्झौता पत्रमा पनि हस्ताक्षर गरियो। सम्झौताको उद्देश्य दुई संस्था बीचको सहकारी संस्थागत गर्दै संयुक्त अनुसन्धान र नीति पैरवी, क्षेत्रीय विकास तथा कूटनीतिक विषयमा रणनीतिक संवाद प्रदान गर्नु भन्दै बताएका छन्। कार्यक्रममा आइडाका संस्थापक सुनिल केसीले यो साझेदारी दुवै संस्थाका लागि एक महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्। यसले कार्यान्वयन योग्य नीति निर्माण गर्नतर्फ हाम्रो साझा प्रतिबद्धता झल्काउँछ उनले बताएका छन्। हाल भारतको अर्थतन्त्रको आकार 4.19 ट्रिलियन अमेरिकी डलर पुगेको छ, जसले हरेक 12 देखि 18 महिनामा थप 1 ट्रिलियन डलर थपिरहेको छ। तर छिमेकी नेपाल भने त्यो अवसरबाट फाइदा लिन पछाडि परेको उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, लगातारको खडेरीले तराई मधेस क्षेत्रमा गम्भीर प्रभाव पारिरहेका बेला सरकार उच्च सतर्कता मोडमा गएको छ। साउनको पहिलो सातासम्म पनि मधेस प्रदेशका 8 जिल्लामा वर्षा दर्शकबिन अत्यन्तै न्यून भएपछि खानेपानी, सिँचाइ तथा कृषि कार्यमा समस्या देखिएको छ। यसले गर्दा लगभग 46-47% कृषियोग्य क्षेत्रफलमा अझै धान रोपाई हुन सकेको छैन, जुन देशको खाद्यान्न सुरक्षामाथि नै चुनौतीको सङ्केत रहेको बताएका छन्। देशको अन्न भण्डारको रूपमा चिनिने मधेसको यो गम्भीर समस्या समाधान गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको पहलमा 4 मन्त्रीको संयुक्त बैठक सोमबार सम्पन्न भएको छ। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरसिया, कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी र खानेपानी मन्त्री प्रदीप यादव समेत सहभागी रहेका थिए। छलफलमा ऊर्जा मन्त्रालयकी सचिव सरिता दवाडी, कानुन मन्त्रालयका सचिव पराश्वर ढुङ्गाना, खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी स्याम्बे तथा कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा उपस्थिति रहेका थिए। बैठकले समस्या तत्काल समाधान गर्नका लागि चारवटै मन्त्रालयका सहसचिवहरूको प्रतिनिधित्व रहने गरी एक उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय गरेको छ। समस्याको पहिचान तथा समाधानको उपायहरू तयारी गर्न कार्यदललाई आवश्यक अधिकार समेत प्रदान गरेको जानकारी समेत दिँदै आइरहेका छन्। ऊर्जा मन्त्री खड्काले भने खडेरीका कारण धान रोपाई प्रभावित हुनु केवल कृषकहरूको समस्या समाधान मात्र होइन, यो राष्ट्रिय खाद्यान्न सुरक्षामाथिको सिधा चुनौती रहेको छ। हामी गम्भीर छौँ र यसका शीघ्र समाधानतर्फ उन्मुख छौँ। यस वर्ष खडेरीको प्रभाव केवल खेतीमै सीमित नभई खानेपानीको अभाव र सिँचाइको सङ्कट समेत थपिएको छ। यसले मधेसका लाखौँ नागरिकको दैनिकी प्रभावित बनिरहेको छ। बैठकमा सहभागी मन्त्रीहरूले समस्या दीर्घकालीन समाधानका लागि संरचनात्मक सुधार र आवश्यक बजेट व्यवस्थापनतर्फ समेत कार्यदललाई सुझाव दिने प्रतिबद्धता जनाएका छन्। सरकारको यो कदमबाट मधेसवासीले तत्काल राहतको आशा व्यक्त गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन विदेश पठाइदिन्छु भनेर ठगेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको बारपाक सुलीकोट गाउँपालिका घर भएकी 29 वर्षीय जुनु थापा मगर र बर्दियाको गुलरिया नगरपालिका 2 घर भएका 33 वर्षीय सुदीप कुमार यादव रहेका छन्। आरोपितहरूलाई आइतबार काठमाडौँबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यले बताएका छन्। थापा मगरले पठाउँछु भनेर 3 लाख र यादवले सर्बिया पठाउँछु भनेर 18,50,000 ठगी गरेको अनुसन्धानबाट खोलेको छ। उनीहरूलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभागमा पठाइएको एसपी आचार्यले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन संविधान सभा सदस्य प्रमोद गुप्ता र पूर्व प्रदेश सभा सदस्य पारस प्रसाद शाह जनता समाज पार्टी परित्याग गरेर जनमत पार्टी प्रवेश गरेको छ। सोमबार कलैयामा आयोजित कार्यक्रममा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीमा रहेका उनीहरू सीके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश गरेका छन्। जनमत पार्टीका अध्यक्ष राउतले 2064मा निर्वाचन क्षेत्र नम्बर 3बाट निर्वाचित संविधान सभा सदस्य गुप्ता र 2074मा निर्वाचन क्षेत्र नम्बर 3 खबाट निर्वाचित मध्य प्रदेशका पूर्व सदस्य शाहीलाई जनमत पार्टीबाट प्रवेश गराएका छन्। दुवै नेताले उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार पार्टीबाट राजनीति सुरु गरेको थियो। उनीहरू पछिल्लो समय अशोक राई नेतृत्वको जनता समाज पार्टीमा रहेका थिए। दुवैले आफूसहित 500 कार्यकर्ताले पार्टी परित्याग गरेको दावी गर्दै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जिल्ला प्रशासन कार्यालय मोराङले आर्थिक वर्ष 2081-82मा 27,000 भन्दा बढी नागरिकता प्रमाणपत्र जारी गरेको छ। कार्यालयले हालै सार्वजनिक गरेको वार्षिक प्रगति प्रतिवेदन अनुसार एक वर्षको अवधिमा वंशजको आधारमा नागरिकता लिनेको सङ्ख्या 27,121 रहेको छ। त्यस्तै 1,123 जनाले वैवाहिक नागरिकता प्राप्त गरेका छन् भने 26,426 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्। सोही अवधिमा 98 जनाले नेपाली नागरिकता परित्याग गरेको प्रतिवेदनमा उल्लेख रहेको छ। दर्शकबिन 8 जनाको नागरिकता भने रद्द गरिएको छ। नागरिकतासँगै सरकारले उच्च प्राथमिकतामा राखेको राष्ट्रिय परित्याग दर्ता अभियानले पनि मोराङमा तिर्पा पाएको छ। प्रतिवेदन अनुसार 78,688 जनाको राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता गरेको छ। 26,925 जनालाई राष्ट्रिय परिचय पत्र विवरण नै गराएको छ। कार्यालयले राजधानी सेवालाई पनि प्रभावकारी रूपमा सञ्चालन गरेको छ। एक वर्षको अवधिमा 31,161वटा र राजधानी वितरण गरेको छ। प्रतिवेदनले नागरिकता, राष्ट्रिय परिचय पत्र र राजधानी जस्ता प्रमुख सेवाहरूका कार्यालयले शान्ति सुरक्षा, अपराधी नियन्त्रण, बजार अनुगमन, विपद व्यवस्थापन र अन्य प्रशासनिक कार्यहरू सफलतापूर्वक सम्पादन गरेको उल्लेख गर्दै आइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले विपद पीडितलाई 24,39,000 रकम बराबरको सहायता वितरण गरेको छ। यस्तै कार्यालयमा दर्ता भएका 477वटा मुद्दामध्ये 360वटा पछौटी भएको छ। गत वर्ष आएका 435वटा निवेदनमध्ये 327वटा निवेदन पछौटी भएको छ। यस अवधिमा जिल्ला प्रशासन कार्यालयमा हात हतियारबाट 9,43,750, राजधानी दस्तुरबाट 11,12,63,000, अन्य प्रशासनिक सेवा शुल्कबाट 12,49,000, प्रशासनिक दण्ड जरिवाना र जफतबाट 11,73,000 आम्दानी गरेको पनि जानकारी समेत दिँदै यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केन्द्रीय विशिष्ट सेवा दिने अस्पताललाई रिफल सेन्टरको रूपमा काम गर्ने गरी निर्देशन दिन स्वास्थ्य बीमा बोर्डलाई पत्रचार गरेको छ। सोही आधारमा बोर्डले 1 साउनदेखि प्रथम सेवा बिन्दुको रूपमा सेवा प्रवाह गरेका केन्द्रीय अस्पताल, स्वास्थ्य विज्ञान प्रतिष्ठान र विशिष्ट अस्पताल गरी 27 अस्पताललाई रिफल सेवा दिन भनेको थियो। तर केही अस्पताल र प्रतिष्ठानलाई प्रथम सेवा बिन्दु हटाइएको भन्दै स्वास्थ्यकर्मी तथा कर्मचारीले आपत्ति जनाउँदै आइरहेका छन्। सङ्घीय सरकार महातको विराटनगर स्थित कोशी अस्पताललाई बोर्डले प्रथम सेवा बिन्दुबाट हटाउने निर्णय गरेपछि स्वास्थ्यकर्मी र कर्मचारीले विरोध जनाएका छन्। उक्त निर्णय तत्काल सच्याउन माग गर्दै उनीहरूले मेडिकल सुपरी डाक्टर रुडा झा मार्फत स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई ज्ञानपत्र बुझाएका छन्। बोर्डको निर्णयले अस्पतालको सेवामाथि सर्वसुलभ पहुँचमाथि हस्तक्षेप भएको उनीहरूको दावी रहेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रथम सेवा बिन्दुलाई हटाएको भन्दै धरान उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले पनि आपत्ति जनाएका छन्। उनले बोर्डलाई पत्र लेख्दै धरानका जनतालाई प्रथम सेवा बिन्दुबाट वञ्चित नबनाउन माग गरेका छन्। मेयर साम्पाङले पत्र नै सामाजिक सञ्जालमा राख्दै लेखेका छन्, धरानी जनतालाई नहेपै फेरि थाम्न सक्दैनौँ। यसरी 27 अस्पताललाई प्रथम सेवा बिन्दुबाट हटाउँदा सामाजिक सञ्जालमा तीव्र विरोध भएपछि मन्त्री पौडेल आफ्नो निर्णय सच्याउन बाध्य भएका छन्। उनले स्वास्थ्य बिमाको प्रथम सेवा बिन्दु हटाउँदा नागरिकलाई कठिनाई परेको महसुस गरी अप्ठ्यारो पर्ने स्थानहरूमा केन्द्रीय सरकारी अस्पतालमा प्रथम सेवा बिन्दु कायमै रहने गरी व्यवस्था मिलाएको सामाजिक सञ्जाल मार्फत जनाएका छन्। स्वास्थ्य बिमा बोर्डले मन्त्रालयको पत्र अनुसार अघिल्लो निर्णय सच्याउँदै 13 अस्पताललाई प्रथम सेवा बिन्दुको रूपमा काम गर्न निर्देशन समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको एक वर्षपछि मात्र भारतको औपचारिक भ्रमण गर्न लागेका छन्। छिमेकी मुलुकसँगको सम्बन्धमा प्राथमिकता दिनुपर्ने मान्यताको विपरीत लामो प्रतीक्षा गर्नु परेको यो अवस्थामा नेपाल भारत सम्बन्ध यथास्थितिमा जड्किएको स्पष्ट देखिन्छ। ओली नेतृत्वको सरकारले एक वर्ष पुरा गरेपछिको यो भारत भ्रमण असहज सम्बन्धको सङ्केत रहेको छ। यो ढिला सुस्तीको पछाडि ओलीका अघिल्लो कार्यकाल अभिव्यक्तिहरू र भारतप्रति देखिएको राजनीतिक अविश्वास पनि कारक रहेका छन्। खास गरी भारत र अमेरिका दुवैप्रति आलोचनात्मक टिप्पणी सार्वजनिक रूपमा गर्नाले प्रधानमन्त्री ओलीप्रति ती मुलुकहरूले धारणा चिसिएको बुझ्न सकिन्छ। 13 भदौ 2080 को एमाले सचिवालय बैठकमा ओलीले भारत र अमेरिका नेपालमा अराजकता फैलाउन खोजिरहेका छन् भन्ने आक्रोशपूर्ण टिप्पणी गरेका थिए। भारतले यसलाई हल्का रूपमा लिएको देखिएन। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट सुरु भए पनि त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गरिएको थियो, औपचारिक नियन्त्रण अन्तर्गत होइन भन्दै बताएका छन्। यता परराष्ट्र मन्त्री आर्जु राणा देउवाले दिल्लीमा गरेको बराबरको दौडधुप पनि भारतलाई भएको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु।